मङ्सिर 3 गते नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू बाराको परवानीपुरमा आयोजित कार्यक्रममा सहभागी हुन जाँदै थिए। कार्यक्रममा सिमरा विमानस्थल हुँदै सहभागी हुने तयारी थियो। यता एमालेका नेताहरू आइरहेको सूचना पाएपछि निषेधात्मक प्रचार गर्दै जेनजी समूहका आक्रोशित युवाहरू भेला भएर सिमरा विमानस्थलमा तोडफोडमा उत्रिए। एमाले भातृ संगठन युवा संघ बीच दोहोरो झडप पनि भयो, जसले एमालेका शंकर पोखरेल, महेश बस्नेत लगायतका नेताहरू कार्यक्रममा सहभागी हुन सकेनन्। जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गरेर स्थिति तत्काल नियन्त्रणमा लिन सफल भए पनि मङ्सिर 4 गते पुनः जेनजी युवाहरू सडकमा उत्रिए। जेनजीमाथि मुक्का प्रहार गर्ने युवा संघका स्थानीय नेता अरविन्द शाहलाई पक्राउ गर्न माग गर्दै सडक आन्दोलनमा उनीहरू छन्। त्योभन्दा अगाडि सार्वजनिक शान्ति सुरक्षा बिथोल्ने अभिव्यक्ति दिँदै देशमा योजनाबद्ध रूपमा अराजकता मचाउन खोजेका आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। काठमाडौँ प्रहरीले उनलाई भक्तपुर स्थित घरबाट मङ्सिर 7 गते मध्यरातमा पक्राउ गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट छानबिनका लागि 4 दिनको म्याद लिएको छ। चुनाव बाँड्न विभिन्न किसिमका गतिविधि गर्न लागेको सूचनाका आधारमा सरकारले प्रसाईलाई पक्राउ गरेको हो।